यस भिडियोमा तपाईहरुले पेज अफ वान्ड्सको कार्ड देख्न सक्नुहुन्छ, जुन कार्डमा एकजना जवान युवाले एउटा लट्ठी समाएर मरुभूमिमा उभिएर त्यो लट्ठीलाई हेर्दै गरेको र एकदम खुसी रहेको अवस्थामा तपाईले देख्न सक्नुहुन्छ। यस कार्डले आनन्द, मौलिकता, कल्पना, अभिनय, प्रेरणा, मौलिक विचार, आत्मसम्मान, अनुभूति, रोमान्स, गतिशील प्रवृत्ति, बहादुर, असीम सम्भावनाहरू आदिलाई प्रतिनिधित्व गर्छ। यस कार्डले नयाँ र रचनात्मक यात्राको पनि चित्रण गर्छ। बाँझो जमिनमा एक सुन्दर मानिसले लट्ठी समाई पातहरूलाई हेरी प्रशंसा गरिरहेको छ, जसले आफ्नो सपनामा सफल हुनको लागि आफ्नो जीवनमा प्राप्त अवसरहरू लिनुपर्छ भन्ने प्रोत्साहन गर्छ। मरुभूमिले जीवनको दृढताको चित्रण गर्छ भनेदेखि संरचना भनेको बालुवाको प्रयोगबाट मानिसले असाधारण कुरा सिर्जना गरेको हो भन्ने पनि बुझिन्छ। यो फायर एलिमेन्टको कार्ड हो। यसले मानसिक अवस्थालाई पनि झल्काउँछ। कार्ड सो गर्ने क्रममा यानि कि सफल गर्ने क्रममा यो कार्ड सो भएको छ भने यसले तपाईको यात्राको बारेमा उत्सुक र उत्साहित हुनुहुनेछ भन्ने कुरा देखाउँछ। तपाई विभिन्न कुराहरू सिक्न, अगाडि बढ्न निरन्तर उत्सुक हुनुहुन्छ भन्ने संकेत गर्छ। तपाई एक बलियो आत्मा भएको महान व्यक्तित्व हो र आफ्नो जन्मको उद्देश्यलाई बुझेर आन्तरिक डरलाई र क्षमतालाई ओभरटेक गर्न नदिनु भन्ने प्रोत्साहित यसले दिन्छ। रिलेसनसिपमा जीवनमा रोमान्टिक समयको अनुभव हुने, नयाँ व्यक्तिहरूसँग भेटघाट हुने, सम्बन्ध स्थापना हुने संकेत दिन्छ। उत्साहित हुने, दीर्घकालीन सम्बन्धको स्थापना हुने सम्भावना पनि रहन्छ। करियरमा पनि नयाँ अवसरहरू पाउने, सफलताहरू प्राप्ति हुने, प्रोजेक्टहरू सक्सेस हुने समय रहेको छ भनेदेखि हेल्थको सन्दर्भमा यसले योग, जिम र डेली एक्सर्साइजहरू गर्न पनि सुझाव दिन्छ। साथै फाइनेन्समा विभिन्न स्रोतबाट अतिरिक्त आम्दानीहरू हुने, उपहार स्वरूप पैसाहरू प्राप्त हुने, प्रमोसन हुने आदि कुरालाई पनि जनाउँछ। वान कार्ड रिडिङ गर्ने सन्दर्भमा तपाईको यो कार्ड सो भएको अवस्थामा यसको एन्सर यस नै हुन आउँछ। यो एउटा पोजिटिभ कार्डको रूपमा रहेको छ।